पहिला यो सेटअप गरिदिउँ होइन। टल्लाएर के गर्ने भने गोप्रोको एपमा जाने, क्विकको एपमा जाऊँ, 11 मिनी ए अनै गरेको रहेछ, ल अन भयो होइन। कनेक्टिङ कनेक्टिङ। खास भने यस्तो गर्नु कारण किनभने यहाँ 11 मिनीमा स्क्रिनै छैन नि त, एङ्गल हेर्नु पऱ्यो, सेटिङ मिलाउनु पऱ्यो होइन। अपडेट छ अरे, not now, enable preview. Last time लाग्छ फेरि यो, छिटो न है छिटो, अलिकति माथि भएछ नि त। हो यो एङ्गल हो नि त होइन, धेरै तल भएछ क्या। के छ resolution 4K, frames per 30, super view, hyper smooth on, timer on, 10 bit, bit standard, shutter auto नै राख्नुपर्छ यार, फिल्टर छैन। आइएसओ म्याक्सलाई 800 राखिदिउँ होइन। White balance auto, sharpness medium, colour natural, natural natural र अडियो अफ, विन्ड अन। ल ठिक छ, यो गरेपछि अब भिडियो स्टार्ट गरिदिएँ। यहाँ पनि चल्यो नि। ल पहिला बाटोमा निस्क्यौँ, अनि त्यसपछि बात गर्नुपर्छ। ए यो त लाग्यो नि त, कसको फोन आयो फेरि निस्किनु ल। कता हो बोइजहरू, म भिडियो खिच्न। हेलो हेलो भन्नुहोस् न हजुर। भोइस कल कस्तो खाले कल हो यो, अब यहीँ राख्नु परिगयो नि। अब के भन्ने हो हाम्रो सदिसाजीले। ए यो त अझ धेरै नै सारिछु क्या मैले यार, बाटै नदेख्ने गरी त सार्नु त भन नि त। ओहो कति पछि बाइक चला जस्तो लागेको मलाई। लाग्दिउँ लाग्दिउँ, ओए ओए ल यिनीहरू त यहीँ आएछ नि त सदिसाजीहरू त। आमा चारजना ग्याङै आएछ नि त बा। कता हो के हो र त्यो कन्ट्रोलर? के पुरै सिकिस्त छौ त तिमी त। म यतै भिडियो खिच्न जान लाग्थेँ, कन्ट्रोलर ब्यागमा राख्थ्यो नि त ल मेरो। तिम्रो के हातमा के बोकिरहनु अब?
हामी के छ दाइ, लेन्स लिन जाने हो दाइ?
स्यान्ड ड्युन्स रे, स्यान्ड ड्युन्स कहाँ जान त्यो डिएफओ जान्न? म त यत्तिकै ऱ्यान्डम कहाँ निस्किन लाग्थेँ नि यत्तिकै खिच्नलाई। हुँदैन हुँदैन डिएफओको भ्लग त। आज मलाई बाइककै चाहिएको छ। कतिखेर तिमीहरू त फ्री नै होला नि होइन सबैजना? निसाको 5 बजी छुट्टी न त भएन नि, फिफा खेलौँ नि अब तिमीलाई गाह्रो छ भने त। जिगज्याग आएन? ओ ल आयो आयो, के हुन्छ भन नत्र फिफै खेल्दिउँला नि त। भिडियो यहीँ, अब भिडियो यहीँ 20 मिनट यहीँ होला जस्तो छ अब। ल ल ल म गइहालेँ ल ल है त ल। अयो एक्कासी सबलाई जम्का भेट भयो त यार त्यहाँ। अयो ठिक छ ठिक छ, कन्टेन्ट हुने भयो कन्टेन्ट। तर आज माचिस वेदर त कसम क्लियरै छ यार। अब यहाँ प्लान हल्का चेन्ज होला जस्तो छ है, अब यहाँ हल्का प्लान चेन्ज हुने भयो जस्तो छ। अस्ति नै त्यो मैले एउटा ठाउँको भिडियो बनाएको थिएँ नि, याद छ, जिगज्याग ड्राइभ भन्ने हो, त्यहाँ जाने हो त भन्ने कुरा भयो होइन भर्खरै। अब के गरी त्यहाँ गइयो भने होइन, त्यहाँ गइयो भने सही चाहिँ सही हुन्छ यार। आज मजाको चाहिँ मजाको नै छ होइन। आज चाहिँ म खतरा सनसेटको टाइम ल्याप्स खिच्छु त्यो भयो भने होइन। अब तर त्यो भएन भने अब के छ र होइन, ठिकै छ यस्तै हो। म चाहिँ खास भने किन बाइक चलाएर निस्किन ला भने होइन, आज मेरो यो लास्ट मोटो भ्लग होला जस्तो छ क्या। अब मोटो भ्लग सोटो भ्लग गर्न पुगेँ केटा हो। अब मोटो भ्लग गरिँदैन। अब गर्न त गरिन्छ होइन, तर अब के गरिन्छ भन्ने चाहिँ त्यो त अब एकछिनमा म भनि नै हाल्छु। पल्सुरु यहाँ ट्राफिक कटाउँ न, जम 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 जम। ओ म तर धेरै पछि बाइक चलाएको यार, अझै अलिकति फ्री भएर क्या, एक्लै एक्लै चाहिँ धेरै पछि चला होला मैले। ल अलिक बटार्ने ठाउँ पाइएन क्या। ल छोड्दै छोड्दै नबाटरौँ होइन। मैले के भन्दै थिएँ भने अब यो अन्तिम मोटो भ्लग होला जस्तो छ होइन बोइजहरू। ए भने एकछिन यार, यो अलिकति मिलेन छ स्ट्र्यापको ब्यालेन्स भएन नि त, ब्यालेन्स यतापट्टि लामो भएछ नि त, त्यही भएर किन यता तान्छ भन्छु नि म। ए आज चाहिँ यो लास्ट भ्लग होला जस्तो छ केटाहरू। अब मोटो भ्लग हेरेर सक्यो, अब नो मोर मोटो भ्लग्स, अब नो मोर मोटो भ्लग्स भनेर भन्न पनि मिल्दैन होइन। अयो जिस्केको हो मैले, जिस्केको। मोटो भ्लग त छोड्नै भएन नि, बरु भ्लगिङ छोडिन्छ तर मोटो भ्लगिङ छोडिँदैन होइन त। मोटो भ्लगिङ छोड्ने होइन कि मोटो भ्लगिङको सँगसँगै अर्को एउटा टाइपको भ्लग पनि आउँदैछ है भन्नलाई चाहिँ हो क्या खास भने। अनि त्यही भएर अनि एन्ड अफ मोटो भ्लग भनेर यसो हल्का मान्छेहरूलाई हुन्छ नि, मान्छेहरूलाई इन्ट्रेस्ट होस् के भन्न ला रहेछ त्यसले भनेर। त्यो चाहिँ अब यो भिडियोको ठ्याक्क हाफ पार्ट चाहिँ त्यही हुन्छ होला सायद, तर त्यो स्किप गर्न पाइन्न है, हेर्नु पऱ्यो यो सँग लगातार हेर्नु पऱ्यो, त्यो बिचमा त यसो हभर गर्न पनि पाइएन। अनि के हुन्छ न त फेरि सरप्राइज रुन भइहाल्छ नि यार, न त के रमाइलो भयो त। खै जाउँ के आएको छ? छैन छैन, म आज अन्दाज हुँदै हिँड्दैछु यार। खास पनि यो म भिडियो खिच्नको लागि मात्र, बोल्नको लागि मात्र भनेर निस्केको होइन। कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, जहाँसम्म बाटो छ त्यहीसम्म गइन्छ होइन। अनि अर्को कुरा त किन भन्दाखेरि मैले अहिलेसम्म यो 11 मिनी मैले अहिलेसम्म राखेकै छैन क्या बाइकमा, भनौँ न किनेदेखि मैले योसँग भ्लगै गरेको छैन नि त। मैले यो मेन किन्नुको कारणै यो मिरर माउन्टमा राख्छु भनेर नै हो। दुईवटा एङ्गल भयो नि त, एउटा यो भयो एउटा त्यो भयो। अनि यसो हल्का भिडियोमा नि हल्का अलिकति एक्साइटिङ देखिन्छ कि हल्का इन्ट्रेस्टिङ देखिन्छ कि होइन, डबल एङ्गल भएपछि भनेर नि हो। अनि मैले आजै हो क्या खिचेको नै, यो किनेको कति झन्डै झन्डै एक महिना हुन लागिसक्यो होला होइन। मैले अब मोटो भ्लग नगरेकै कति भइसकेछ मैले अहिले यसो याद गरेको त मैले यो यसरी बाइकसँग यसो नबोलेर नखिचेको नै कति भइसकेछ क्या। अनि त्यही भएर आज चाहिँ होइन केटो, आज चाहिँ बनाउनै पर्छ भिडियो भनेर धेरै भयो मोटो भ्लग नबना भनेर यसो बनाइहाल्न खोजेको होइन। आज वेदर पनि राम्रै छ। मलाई खास पनि यसमा फिल्टर पनि हाल्न मन थियो क्या 11 मिनीमा। यो मैले हालिरहेको छु नि यहाँ यो क्यामेरामा, यो अहिले 9मा, यो चाहिँ ऊ हो क्या। खै त अहिले घुमाइदिइहालौँ, यहाँ बाटै सकेछ, बाटै सकिने बाटोमा आइएछ, घुमाइदिउँ घुमाइदिउँ। अब घामतिर फर्क्यौँ, घामतिर। के अरे मैले के भन्दै थिएँ रे, यो मसँग फिल्टर छ तर यो ND8 हो क्या। ND8 भनेको सबभन्दा लाइट हो क्या। अनि त्यसपछि ND16 अनि ND32 हुन्छ। अब त्यो 16 चाहिँ हालौँ कि भनेर सोचेको थिएँ मैले, तर आज फेरि हेर्न अलिकति बादल सादल लगाइरहेको छ, आज त्यस्तो चर्किलो घाम छैन क्या, भन त हल्का क्लाउडी, पार्सियली क्लाउडी नै छ क्या। त्यो पार्सियली क्लाउडी हो भने 16 खासै काम हुँदैन क्या। यस्तो क्लाउडीमा चाहिँ यो 8 ठिक हुन्छ होइन। अनि एकदमै अति नै पोल्ने ब्राइट ब्राइट घामै छ भने चाहिँ 32 युज गर्ने हो क्या। तर 32 त अहिलेसम्म मैले युज गरेको छैन होइन। खास पनि अर्को कुरा त के भएको भने मैले यसरी भिडियो अस्तिको हप्ता खिचाएको थिएँ कि होइन, मैले झुकेर साला 11को भिडियो नै डिलिट हानिदिन्छु क्या फुटेजै। त्यही भएर म फेरि खिचिरहेको। त्यतिखेर चाहिँ मैले 16को फिल्टर पनि हालेको थिएँ होइन, ND filter यो 11 मिनीमा। अनि त्यतिखेर खिचाएको थिएँ, भिडियो डिलिट पनि हानिदिन्छु मैले झुकेर है। तर एक हिसाबले ठिकै पनि भयो, ISO auto राखिदिन्छु होइन। अनि त्यो ND filter हालेपछि ISO एकैतालि बम्प भएर 3200 पुग्दैछ क्या। अनि भिडियोमा लास्ट नोइज थियो, म जसरी भए पनि चलाउला भनेर सोचेको थिएँ, तर म्याचेस ठिकै छ। अब अहिले यही नै हो, त्यही हो केटा हो, त्यही हो। अब त्यो एउटा इन्फर्मेसन चाहिँ भनिदिइहालौँ भनेर हो होइन। अब मोटो भ्लग सकेको चाहिँ होइन, आउँछ त्यो सँगसँगै अर्को एउटा भ्लग पनि आउँछ होइन। अब त्यो भ्लग चाहिँ कुन चाहिँ हो भने अब हेर्न इन्ट्रेस्ट हो भने चाहिँ होइन, एउटा ट्रान्जिसन गरौँ है त, एउटा ट्रान्जिसन चाहिँ गरिदिउँ है त। ल अब के गरौँ भने मलाई एउटा आइडिया आयो ल। अब त्यो मैले एकछिन एकछिन, मलाई त्यो आइडिया सक्सेस हुनलाई मलाई एउटा राम्रो बाटो चाहिन्छ ल। एकछिन है त, एउटा बाटो राम्रो खोजौँ है त पहिला। ल है त, ल है त, भने अगाडि गाडी रहेछ, छिट जाए गाडी। ल है त, अब यो मोटो भ्लग सँगसँगै अर्को एउटा टाइपको नि भ्लग आउँछ होइन, त्यो चाहिँ कुन चाहिँ हो भने अर्को काम छ यहाँ, अर्को काम मेरो खोइ त। ओहो के हो, पानी पर्छ कि के हो आज? एउटा माउन्ट चाहियो कि माउन्ट। यो चुइगम नै खाइदिइहाल्नु न त, चुइगम नै रहेछ यहीँ। बाइकमा मिरर माउन्ट हाल्छु नि मैले आफैले आफूलाई देखाउनु है।
यहाँ पनि एउटा माउन्ट राखेर, मसँग यो सक्सन माउन्ट पनि छ क्या, मैले जमानामा किनेर राखेको थिएँ। मैले अस्ति नै एकताल ट्राई त गर्न खोजेको, तर यो साला राम्रोसँग अड्किँदै अड्केन क्या यो ग्लासमा। कसरी राख्ने के गर्ने भन्ने यहाँ दोधारमा परियो होइन। सकेसम्म यहीँ अड्किनु पर्ने हो, यतिसम्म ट्याक्क अड्क्यो भने एङ्गल जानी बनाउनु पाइन्थ्यो क्या होइन। यता त यो जानी घुमाउनु पाउँथ्यो, सजिलो हुन्थ्यो भनेर भनेको। यहाँ फेरि धुलै धुलो छिरिसक्यो क्या यहाँ, अस्ति मैले हालेको भएर। तर यहाँ यो कर्भै मिल्दैन जस्तो लाग्यो मलाई। यहाँ म त भएन भने यहाँ यतातिर राखिदियो भने नि फेरि त्यो क्यामेरा अड्काउने कसरी? मलाई त क्यामेरा यस्तो देख्ने हिसाबले चाहिन्छ कि, यस्तो यस्तो एङ्गलमा चाहिन्छ कि। यहाँ राख्यो भने नि केही काम हुँदैन, यतातिर राख्यो भने पनि। ए टेन्सन जुला टेन्सन जुला होइन। यो सक्सन माउन्ट ट्राई गरौँ फेरि एकतालि। ल एकतालि यहाँ राखी हेरौँ पहिला सुरु, फेरि सफा गरौँ पहिला अनि होइन। यतातिर त हो अड्काउने कि मलाई अड्काउन नआयो। यहाँ धुलो यस्तो भइसक्यो अब, देखाएको छ कि छैन यहाँ के सफा गर्नु अब, चिज अड्काइदिने हो जे होला होला। ल यस्तरी यहाँनिर ल यहाँ देखाएको छ नि ग्याप, यो ग्याप सबै टाँसिएर भए हुन्थ्यो। अब यसरी अड्किरहे त हुन्थ्यो, तर आफै बिस्तारै बिस्तारै सर्दै आउँछ क्या। यो त कस्तो तोरिदिएँ मलाई, रेकर्ड भएको नि। त्यो नि अड्क्यो भने त ठिकै हुन्थ्यो नि, यहाँ अड्किने हो कि होइन भन्ने कुरो हो। अहिले यतिकै छोडिदिउँ होइन, किनभने भर्खरै यसलाई हल्का सेट हुन त दिनु पऱ्यो। यसलाई चाहिँ केले अडिस लगाइदिनु पऱ्यो, ग्राभिटीले तान्देला होइन। अब अहिले त होइन चेक गर्ने कुरा आउँदैन गोप्रो राखेर, किनभने भारी भारी त खसिहाल्छ। 1 घन्टा 2 घन्टा जति यसलाई सेट हुनै दिनुपर्छ। मैले चाहिँ त्यही गर्नु खोजेँ, एउटा यही भइहाल्यो होइन चलाउँदाखेरि, यहाँ अगाडि बस्दाखेरि पिओभी, अनि एउटा चाहिँ आफै यतापट्टि फ्रन्ट फेसिङ के। यो एङ्गल ठिक हुन्छ त। मैले भर्खर यहाँ यो एपबाट चेक गरेको, फेरि एपबाट उ गर्नु मिल्दैन क्या, रेकर्ड गर्दै यो प्रिभ्यू हेर्न मिल्दैन क्या। पहिला बरु प्रिभ्यू हेरेर होइन, त्यसपछि ठिक छ कि छैन, अनि त्यसपछि रेकर्ड थिच्न मिल्छ। मैले भर्खर त्यही गरेको कि यहाँ यो एङ्गल चाहिँ ठिक छ जस्तो लाग्यो मलाई। ल ठिक्क पनि छ होइन, यसो तल माथि वरिपरि हेर्दाखेरि म गाडी अब मैले यता सिधा अगाडि हेर्ने हो नि त, यसरी अगाडि हेरेर चलाउँदाखेरि ल मेरो पोजिसन यही हो। यसो चलाउँदाखेरि आया ढाडदेखि यता हेर्ने, यसो तल हेर्दाखेरि यता भइहाल्यो, यता हेर्दाखेरि यता भइगयो होइन। झ्याल स्याल चलाउँदा ऐना हेर्दाखेरि यता, यता बाटो हेर्दाखेरि यता, यता तल हेर्नु पऱ्यो भने यस्तो, कोही यहाँ कोही मान्छेले हेर्नु पऱ्यो भने यस्तो। अयो ठिक छ जस्तो छ ल, नाइस नाइस नाइस। यो अन गरिदिउँ, कहाँनिर राख्दा त ठिक हुन्छ त। ल टाँसिँदैन क्या, ल फलामै होइन रहेछ नि त यो त, म्याम। ल यो नि फलाम होइन रहेछ नि त, म त कहाँ राख्नु त त्यसो त। अब यस्तो गरिदिउँ अब, यहाँबाट त के सुनिएला र, अब खै हेरौँ, अब यहीँ राखिदिउँ त्यही नै। अब ल रेकर्ड त भयो नि। यता गोप्रो हाल्ने अर्को गोप्रो, किनभने अझै सेट हुन टाइम लाग्छ होइन, किन फोकटेको रिस्क लिनु। ओहे त्यो बाइकले हेरिरहेको रहेछ मलाई, अघि चलाएको होइन त मैले भन्नु भन्ने क्या। कहाँको माइक रिड गरेर आएको छ यसले, सुनिन्छ त? हामी बोलेको सुन्छ कि अब बरु एक्जस्टको साउन्ड सुनिन्छ कि भन्नु, अब सुन्यो भने सुन्यो, सुनेन भने ल ठिकै छ छोडिदिउँ। अब झ्याल चाहिँ खोलिदिउँ न त। कति भयो, 46 भयो। अहिले वेदर चाहिँ राम्रो छ यार। ठ्याक्क 5 बज्न लाग्यो, ठ्याक्क पुरै गोल्डन आवर हुन लाग्छ टाइपको वेदर छ होइन। कोही छैन नि छैन, ल जाउँ जाउँ जाउँ। झ्याल अलिकति लगाइदिनु पर्छ जस्तो यार, अलिकति होइन सबै लगाइदिउँ ल होइन। चिसो चिसै छ। ओहो यार गाडीमा बोल्न त अलि कस्तो अप्ठ्यारो लाग्ने रहेछ यार। हेलमेट ला भएर अलि छेकिन्थ्यो पुरै टाउको साउको मुख सुख सब छेकिन्थ्यो। यहाँ त क्यामेरा पनि यहाँ क्यापकै माथि छ। ल जाउँ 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 पहिला जाउँ। ल ल है ल, अब अफिसियल कार भ्लग सुरु भयो अहिलेबाट, आजबाट, यो भिडियोबाट। रमाइलो रमाइलो हुन्छ जस्तो लाग्छ है मलाई। लाइटिङ चाहिँ मिठो छ जस्तो लाग्छ है मलाई अरूभन्दा नि। मैले कस्तो चलाउँदो रहेछु के गर्दो रहेछु भनेर अब त्यो पनि थाहा हुन्छ नि होइन। त्यो अघि नैको रिडिङ खै कति भयो? पुलिस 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 हिँड्न पाएन पुलिस। खै सुनेको छ कि छैन यार, इन्जिनको आवाज त सुन्ने त हुन्थ्यो, सुने भए किनभने यस्तो हल्का मिक्स गर्न मजा आउँछ नि त होइन। मेरो आवाज मात्र सुन्नुभन्दा नि जस अलिकति हल्का इन्जिनको साउन्ड हल्का एक्जस्टको साउन्ड आयो भने पनि अलिकति इन्ट्रेस्टिङ सुनिन्थ्यो कि भिडियो। अब अहिले म जान लागेको चाहिँ कहाँ भने होइन, निसालाई लिन जानु पऱ्यो नि त काममा। ओए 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 साला अलिकति टर्निङ कम हाने क्या मैले। मैले गाडी लिएको चाहिँ कति 2 हप्ता कट्यो जोस् 16-17 दिन भयो होला होइन गाडी लिएको मैले।
अनि एक हप्ताको त मैले यताउता चलाइ बिस्तारै यताउता गरेर चलाउनु त चलाइसकेँ। त्यसको पनि भिडियो त खिच्न मन थियो मलाई होइन, तर खिचिएन किनभने अब फोकस्ड हुनु पऱ्यो नि त रोडमा होइन। भिडियो र के अब भनौँ न ड्राइभिङमै दुइटामै एकैताली फोकस हुन थाल्यो भने त अलि हुँदैन। त्यसमा नि मलाई राम्रोसँग खासै पुरै कम्प्लिटली 100% पनि राम्रोसँग मलाई चलाउन आउँदैन। अझै भनौँ न अझै सिकिरहेको छु नि त म। भर्खर कति मैले भनेँ त भर्खर 16-17 दिन त भयो, अझै युज टु हुँदैछु कि म। अस्ति अस्तिसम्म अब हाइवे पनि गएको थिइनँ म होइन, अहिले त हाइवे पनि गइसकेँ। हाइवेमा चलाउनु झन् मजा आउने रहेछ गाडी। के थाहा मलाई अब मेन कुरा त के हो भने जस जज गर्न सक्नुपर्ने रहेछ यो पल्सर। एक त यो ऐनाबाट हुन्छ नि गाडीको उता डिस्टेन्स कति छ, यहाँ त्यहाँ के छ, लेन चेन्ज गर्दाखेरि। अनि अर्को त यो माथि यो डब्बाहरूले पनि अलिकति ल्याङै गर्ने रहेछ हौ टर्निङ हान्दाखेरि। तर यसको अलिक सानो छ, त्यो भएर ठिक छ, ठिकै छ। अन्त योभन्दा चलाउँदा बाइक मजा त बाइकै आउँछ होइन, तर त्यो पनि यो चिसोमा पानी परेको बेला राति हुन्छ नि हल्का न्यानोमा बस्ने हो भने चाहिँ ओहो गाडी मजा चाहिँ मजा। अनि लङ ड्राइभमा ल, अनि अर्को भनेको लङ ड्राइभमा मजा आउने। ओए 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 काट्लाई के हो केटी हो कि बच्चा हो यो? त्यो पनि एउटा राम्रो अब सेट भइदियो भने त्यसपछि चाहिँ मजा आउँथ्यो होला रेकर्ड गर्न है। अझै म अब यसलाई कति दिन यतिकै छोडिदिन्छु होइन, किनभने मजाले नअड्किन्छ। किनभने त्यो एक त त्यो गोप्रो नि भारी नै छ नि त, त्यो गोप्रो नि भारी भएर फेरि बिग्रिहाल्यो भने यो खसिहाल्यो भने फेरि अर्को टेन्सन भयो। अनि यो गाडी चाहिँ मैले अब कतिमा लिएको, कहाँ लिएको, कसरी लिएको, के हो यो गाडी, नाम यान त्यान मोडल सोडल, अब त्यो चाहिँ म पछि नै भनौँला होइन। अब अहिले सबै फर्स्ट भिडियोमा नभने यसको छुट्टै सेपरेट भिडियो बनाइदिइहाल्छु नि म, त्यो टेन्सनै छैन नि होइन। के आएको छ? छैन, के आएको छैन भने गइदिइहालौँ। त्यो मैले गरेको ट्रान्जिसन भन्थेँ नि त्यो हान्नुपर्छ। यहाँबाट जाउँ पहिला सुरु होइन, हल्का झ्यातो गर्नुपर्छ क्या हो। एक्जस्टको आवाज हल्का सुनौँ है त, रेडी हो? ओए म्याच, बाइकमा र गाडीमा स्पिड लिनु त छुट्टै छ यार, छुट्टै। यसको आवाजै मिठो छ क्या फेरि, त्यही भएर पनि त्यो बटारिरहनु मन लाग्ने कि, यो सेटिस्फाइङ आवाज छ भनौँ न होइन। फेरि म सुनाउँछु है त, म फेरि सुनाउँछु है त। धेरै स्पिड गर्नुहुन्न यार। अब म मेन एरियातिर आउनु लाग्यो होइन, अब नो स्पिडिङ है, नो स्पिडिङ। त्यो मैले राखेको माइकले के टिप्यो कि टिपेन नि यो साउन्ड, खासमा यो चाहिँ भिडियोको लागि नै हो भनेर राखिदियो मैले, राख्न त के पो भयो। अब कतिको साउन्ड टिपिरहेको छ त्यसले, मैले बोलेको साउन्ड टिपिरहेको जस्तो लाग्छ मलाई यहाँ हेर्दा त। उहाँ पछाडि मैले डिक्कीमा राखिरहेको छु होइन, त्यही नि मैले बोलेको साउन्डले भनौँ न, मैले बोलेको साउन्ड वेभ पनि त्यहाँसम्म टिपिरहेको छ क्या। भनेपछि एक्जस्टको त टिपै होला पक्कै नै होइन। भने आह गरौँ, भर्ना परौँ। डार्लिङलाई लिउँ न त, डार्लिङ कहाँ हुनुहुन्छ डार्लिङ? ठक्क 5 बजे आऊ है भन्थे, त्योभन्दा अगाडि नै आइदिउँ आउनु चाहिँ। यहाँ एउटा कुरा चाहिँ के हो भने मलाई अझै यो प्यारलल पार्किङ होइन, अनि त्यसो यो रिभर्स पार्किङ चाहिँ अझै अलिकति गाह्रो लाग्छ कि म त्यो भएर खासै गाह्रो लाग्ने भएर ट्राई नै गर्नु खोज्दिनँ होइन। अझै ट्राई हानिदिनुपर्छ कि यो त यतितिर राखिदिएर यहाँनिर ट्राई गरौँ है त रिभर्स पार्किङ कतिको सक्दो रहेछु मैले। यो लाइन यहाँ छ होइन, ल अब यसरी सक्छु सक्दिनँ होला, सक्छु जस्तो त यसरी हुन्छ जस्तो त लाग्दैन मलाई है, किनभने म अलि धेरै नै हुँदैन हुँदैन, अलि म धेरै नै अलि अगाडि गइसकेँ। ल मलाई हुँदैन कि आयो यसरी तोर्स हो है तोर्स। म त कालो गाडीतिर चाहिँ जानु लाग्यो म, जहाँ गयो नि ठिकै छ। अब जहाँ नि पार्किङ भयो भएको नि, हाल्नु खोजेको कुन ठाउँमा, लास्टमा हालियो कुन ठाउँमा। अब त मजाले भइगयो नि। अब ए घुम न है, घुम खै त कस्तो नघुम्यो। वाह म हेर्नै पर्ने भयो यहाँ, नहेरौँ भनेको नि हेर्नै पर्ने भयो कि। ल यति भएपछि पार्किङ भयो, पार्किङमा लिएर जाउँ, ह्यान्ड ब्रेक हानिदिउँ, यो अफ हानिदिउँ, क्यामेरा एकछिन बन्दै हानिदिउँ। कति बज्यो? 5:11, 5:11 चाहिँ भयो। आज जो जिगज्याग चाहिँ गइँदैन जस्तो छ। आज खै फिफै खेल्ने प्लान बने जस्तो छ। ए यार मैले यो रेकर्ड गरेर चाहिँ के भयो साँच्ची, खै कहाँ गयो त्यो खै डल्लो?
अझ रेकर्ड भइरहेको छ। टिपे त हुन्थ्यो यार, अघि नै मैले रेकर्डै गर्नु बिर्सेछु नि त्यो माइकबाट, त्यत्तिकै हेरी पो रहेको रहेछ, मैले रेकर्ड त थिचै नथिचा रहेछ। आज त यो पार्क पनि प्याक भएछ त। के छ त आज टोइलेट सोइलेट आएको के छ? अब पेट्रोल त सकिन लागिसकेछ यार, हाइवेको बाटो जानुपर्छ कि अब अहिले। तल यहाँ पार्किङमा छिरौँ होइन, गाडी गएर के भन्ने त होइन, तर यसो हल्का वक राउन्ड दिउँ न, वक राउन्ड।
आज म चढेर देखाइदिन्छु चलाएर।
ढल्लान सबजना फेरि तिमीले चलाएको देखेर। नेपालै जाने हो कि यो चलाएर?
नेपालसम्म होइन, सिडनी।
सिडनी, सिडनीसम्म जाने, सिडनी कहाँ पार्क हान्ने त? अब रिभर्स पार्क त हान्नै पऱ्यो होइन। आउनु त जहाँ पार्क जसरी पार्क गर्दा नि हुन्छ, कोही आउनु त होइन। ल है त, ल है त, के हो? ल है, ल है, ल है, ल है, मैले हाने जस्तो चाहिँ अझ पछाडि। ल यति भए जस्तो भइगयो नि। पार्किङमा राखिदिउँ, ह्यान्ड ब्रेक हानिदिउँ, गाडी अफ हानिदिउँ। अब यसो वक अराउन्ड हेरिदिउँ न त, वक अराउन्ड कस्तो रहेछ त गाडी भन्नु है।
ल।
के खानु यस्तो महँगो ड्रिङ्क? आयो ल ल, ए गाडी चाहिँ यही हो। अबबाट आउने कार भ्लग चाहिँ होइन यहीँबाट आउँछ भनेर जे होस् अब यसो देखाइहालेको अहिले नै। यो पार्किङ थाहा चाहिँ थाहा छैन मैले के को भिडियो बनाएको थिएँ यार यहाँ, त्यो बाइकको बारेमा भिडियो बनाएको थिएँ क्यारे, बाइकको हल्का डिटेल दिँदाखेरि। अँध्यारो चाहिँ हुन थालिसक्यो होइन, त्यो भएर अब के देखाएको छ कि छैन थाहा भएन। यो हो, उता एउटा त लाइट चाहिँ बलायो होइन, त्यो त्यसको बल्ब चाहिँ चेन्ज हान्नुपर्ने छ, नत्र ओभरअल गाडी यही हो है। मोडल चाहिँ भित्रपट्टि हाम्रो अर्को एउटा मोडल हुनुहुन्छ, कस्तो के पैसा मोडल सोडल त्यो चाहिँ अब नेक्स्ट भिडियोको लागि, नेक्स्ट कि त अब जस अर्को जुन भिडियोको लागि भनौँ न, जतिखेर आउँछ त्यतिखेरको लागि हो, अहिले चाहिँ हुँदैन, अहिले यति मात्र होला। जस अब मोटो भ्लग सँगसँगै आउने अर्को एउटा भ्लग भनेको हाम्रो कार भ्लग। आयो दिनभरि भिडियो खिचेर हिँड्यो यार आज। ल अब अहिलेको लागि यति नै हो होइन, अब घर जाउँ न त, घर जाउँ बिचरा। अब गीत बजाउनु पर्ने होस्, जाउँ।